लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेख भन्दै म हजुरहरू समक्ष फेरि पनि म भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई चाँडै हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 2 तारिक, नेपाली महिनाको चाहिँ तपाईँको जेठ 19 गते र तिब्बती महिनाको चाहिँ 6 दिन अर्थात् 7 गते पर्न गएको रहेछ। भन्दै अब भोलिको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी थेपा पर्न गएको रहेछ। अब छुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छुङ्गी भन्नाले चाहिँ छु भन्नाले चाहिँ जल अनि नि भन्नाले चाहिँ दुई। अब जल दुईको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ एकदमै राम्रो योग छ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिन्छ। र व्यापारहरू, नयाँ व्यापारहरू सुरु गर्नको निम्ति, पसलहरू खोल्नको निम्ति, दोकानहरू खोल्नको निम्ति धेरै राम्रो योग मानिन्छ। र नयाँ खेतीपातीहरू लाउन सुरु गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। सरसफाइ अभियानको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। जस्तै अब धेरै धेरै संस्थाहरूले धेरै धेरै जग्गाहरू सफा गर्ने गर्दछ है। अब मन्दिरहरू, गुम्बाहरू, चर्चहरू है, अनि बाटोघाटोहरू, स्कुलहरू जस्ता अब धेरैवटा संस्थाहरूले सफा गर्ने कार्यहरू गर्नुहुन्छ। त्यस्ता सफा गर्न सुरु गर्नको निम्ति अब त्यस्ता खालके सफा गर्ने, अब त्यस्ता सफाइ अभियान सुरु गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब औषधिहरू बनाउनको निम्ति पनि धेरै नै राम्रो योग मानिँदो रहेछ। र औषधिहरू सेवन गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। आयुको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अभिषेकहरू ग्रहण गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। आयुको मन्त्रहरू जप ध्यान साधना गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब नयाँ नानीहरूलाई, सानो नानीहरूलाई न्यू एडमिसन, नयाँ स्कुल भर्ना गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। भोलिको अब यो योगको फल चाहिँ राम्रो रहेछ। अनि साथै अब मैले हजुरहरूलाई सधैँ भनेर आएको कि अहिले लोना कालो वर्ष पनि लागि नै रहेछ। अब यो योगको फलमा बताए अनुसार विवाह सम्बन्धित अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यी नमगो भाग परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो नमगो भाग परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। जस्तै मङ्गनीहरू गर्नुभयो, इङ्गेजमेन्टहरू भयो है, ढोकभेटहरू भयो, यस्ता कुनै पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। त्यसै पनि अहिले यो लोनाक लागिरहेछ। अब यो लोनाक भनेर कालो वर्षमा विवाह सम्बन्धित कार्यहरू त गर्न हुँदैन नै, र यो नमगो भाग परेको बेलामा पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि लासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तिनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न नहुने बार हो। अब यो धेरै जस्तो सबैजनालाई थाहा भइसक्नु भएको छ है। र पनि अब मैले यो सधैँ नै भनेर आएको छु, किनभने अब दैनिक आफ्नो लोको यो लासा सोक्सा सेसा आफ्नो बारै पछि हुन्छ है। त्यसै कारणले गर्दाखेरि म सधैँ नै हजुरहरूलाई यो लासा सोक्सा सेसा पनि भन्ने गरिरहेको छु। र अब भन्दै अब भोलिको यो लासा सोक्सा सेसाहरू चाहिँ कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब हजुरहरूले यो राम्रोसँगले याद गरिराख्नुहोस् होला, आफ्नो अब यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिनमा तपाईँको पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू कुनै पनि पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ र त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको 6 दिन 7 गतेको दिन चाहिँ कपालहरू काट्न हुँदैन रहेछ। अब भोलि कपालहरू काट्ने दिन राम्रो छैन रहेछ। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप भएर जानेछ भनेर बताएको छ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब यो कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला नयाँहरू हुनुहुन्छ भने, र जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।